पुराना राजनीतिक दलहरूको कार्यशैलीबाट वाक्क भएका धेरै युवाहरूले आफ्ना लागि राजनीतिक आइडल बनाएका काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन पनि महानगरभित्रै आन्तरिक राजनीतिक किचलोमा फसेका छन्। राजनीतिभित्रको फोहोर सफा गर्न स्वतन्त्र रूपमा उम्मेदवारी दिएर मेयरमा निर्वाचित भएका बालेन संघीय सरकारसँगको टसलपछि अहिले महानगरभित्रकै आन्तरिक लफडामा फसेका हुन्। प्रमुख प्रशासकीय अधिकृतलाई हाजिर गराउने विषयलाई लिएर उपमेयर र वडाध्यक्षहरूसँग चिसिएको बालेनको सम्बन्ध अहिले थप चिसिएको छ। महानगरभित्रको राजनीतिक गतिरोधकै कारण लामो समयदेखि कार्यपालिकाको बैठक समेत नबोलाएका बालेनले अहिले महानगरका प्रवक्ता तथा 17 नम्बर वडाका वडाध्यक्ष नवीन मानन्धरलाई नै स्पष्टीकरण सोधेका छन्। मेयर शाहले आफू विरुद्ध मिडियामा अभिव्यक्ति दिएको भन्दै 17 नम्बरका वडाध्यक्ष मानन्धरलाई 7 दिने स्पष्टीकरण सोधेका हुन्। वडाध्यक्ष मानन्धर काठमाडौँ महानगरपालिकाको प्रवक्ता हुन्। उनले आफूलाई मिडियामा मेयर विरुद्ध बोलेको भन्दै स्पष्टीकरण सोधेको बताएका छन्। उनले आफूलाई मेयरको व्यक्तिगत चरित्र हत्या र सामाजिक प्रतिष्ठामा आँच पुर्याएको आरोप लगाइएको समेत बताएका छन्। उनका अनुसार उक्त स्पष्टीकरण 7 दिनभित्रमा चित्तबुझ्दो स्पष्टीकरण दिन भनिएको छ। आफूलाई अहिलेसम्म प्रवक्ताबाट नहटाएको बताउँदै उनले मेयर शाहले के गर्न खोजेको पछि थाहा हुने बताएका छन्। प्रवक्ता मानन्धरले सल्लाह गरेर स्पष्टीकरणको जवाफ दिने बताएका छन्। उनले आफूलाई स्पष्टीकरण सोधिएको जानकारी नगर प्रहरीले दिएको समेत बताएका छन्। एक महिना अघि मानन्धरले बालेनको व्यक्तिगत तस्विर एक टेलिभिजनको अन्तर्वार्ताका क्रममा सार्वजनिक गरेका थिए। यस्तै केही दिन मेयर शाहले प्रवक्ता मानन्धर सहित 4 जना वडाध्यक्षहरूलाई विभिन्न समितिको जिम्मेवारीबाट हटाएका थिए। मानन्धरलाई सूचना प्रविधि विभागबाट हटाएको 2 सातापछि आज उनलाई स्पष्टीकरण सोधिएको छ। बालेनले प्रशासकीय अधिकृतलाई हाजिर गराउन भूमिका खेलेका वडाध्यक्षहरूलाई नै जिम्मेवारीबाट हटाएर नयाँ वडाध्यक्षहरूलाई जिम्मेवारी दिए पनि 4वटा विषयगत समितिमा तोकेका 3जना नयाँ संयोजकहरूले तोकिए बमोजिमको जिम्मेवारी लिन अस्वीकार गरेका छन्। बालेनले सुशासन समितिको संयोजक तोकेका वडा नम्बर 30 का अध्यक्ष दलबहादुर कार्की, सूचना प्रविधि समितिका वडा नम्बर 5 का अध्यक्ष वीरेन्द्र प्रजापति र सम्पदा तथा पर्यटन समिति संयोजक तोकिएका वडाध्यक्ष 24 का अध्यक्ष विनोद राजभण्डारीले जिम्मेवारीमा बस्न अस्वीकार गरेका हुन्। उनीहरूले कार्यपालिकाले जिम्मेवार अनुमोदन नगरेको भन्दै मेयर बालेनलाई पत्र पठाएका छन्। प्रमुख प्रशासकीय अधिकृतलाई हाजिर गराउने विषयमा नै उपमेयर सुनिता डंगोल र वडाध्यक्षहरूको विपक्षमा उभिएका काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेनले कार्यपालिका अन्तर्गत 4वटा समितिका संयोजकहरूको जिम्मेवारी हेरफेर गरेका थिए। यसरी परिवर्तन गरिएका समितिहरूमा सूचना प्रविधि समिति, सुशासन समिति, सम्पदा तथा पर्यटन समिति र विधायन समिति छन्। यी समितिमा क्रमशः वडा नम्बर 17 का अध्यक्ष नवीन मानन्धर, वडा नम्बर 26 का अध्यक्ष ख्यामराज तिवारी, वडा नम्बर 8 का अध्यक्ष आशा मानसंगत र वडा नम्बर 23 का अध्यक्ष मचाराजा महर्जन संयोजक थिए। अब ती समितिमा क्रमशः वडा नम्बर 5 का अध्यक्ष वीरेन्द्र प्रजापति, वडा नम्बर 30 का अध्यक्ष दलबहादुर कार्की, वडा नम्बर 24 का अध्यक्ष विनोद कुमार राजभण्डारी र वडा नम्बर 16 का अध्यक्ष रोजिना श्रेष्ठ संयोजक तोकिएका छन्। संयोजकबाट हटाइएका वडाध्यक्षहरू प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईलाई महानगरमा हाजिरी गराउन सक्रिय रूपमा लागेका थिए। पछिल्लो समय बालेनका विभिन्न क्रियाकलापहरूप्रति खुला असहमति जनाएका वडा नम्बर 17 का अध्यक्ष मानन्धरलाई सूचना प्रविधि समितिबाट हटाइएको छ। प्रशासकीय अधिकृत गुरागाईलाई नगर प्रहरीको अवरोध बावजुद कार्यालय प्रवेश गराउन मानन्धरले अग्रणी भूमिका खेलेका थिए। नवीनको ठाउँमा वडा नम्बर 5 का वडाध्यक्ष वीरेन्द्र प्रजापतिलाई सूचना प्रविधि समिति संयोजक तथा प्रवक्ता तोकिएको थियो। महानगरमा राजनीतिको फोहोर सफा गर्छु भन्दै सिंहदरबारको आडैमा रहेको काठमाडौँ महानगरको नेतृत्वमा पुगेका बालेन शाह आज आफै त्यही राजनीतिको आन्तरिक किचलो र चक्रव्यूहमा अल्झिन पुगेका छन्। हिजो आशाको दियो बनेर उदाएका उनी आज आफ्नै महानगरभित्रको द्वन्द्व र अविश्वासको भुमरीमा छन्। संघीय सरकारसँगको टकराव त छँदै थियो, अब त आफ्नै उपमेयर, वडाध्यक्ष र प्रवक्तासँगको सम्बन्धमा समेत दरार उत्पन्न भएको छ। प्रमुख प्रशासकीय अधिकृतको हाजिरी विवाददेखि कार्यपालिका बैठकको अनिश्चिततासम्म र अन्ततः आफ्नै प्रवक्तालाई स्पष्टीकरण सोध्नुपर्ने अवस्थाले महानगरको आन्तरिक राजनीति कति जटिल र पेचिलो बन्दै गएको छ भन्ने प्रश्न पार्छ।